कसले पत्याउनु भएन तपाईँ बिरामी भएको त? हेलो गाइज, हेलो भनिदियो सबैले। हेलो गाइज, स्वागत छ फेरि पनि।
उलाबारी जाँदैछौँ एकदम स्पेसल मान्छेलाई भेट्नलाई।
हामी चाहिँ उर्ला,
हाम्रो दिदी हुनुहुन्छ उलाबारीमा।
यो चाहिँ हाम्रो कोसेली है, फेरि रुमाल पनि छ क्या साथीहरू। हामी चाहिँ जाँदैछौँ यस समय केर्खामा छौँ यो समय चाहिँ, अनि जाँदैछौँ। आज चाहिँ हाम्रो कसको बर्थडे हो भन्ने कुरा तपाईँहरू थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ है। अनि उहाँको बर्थडेमा हामी जाँदैछौँ। भोलि पनि लटपटी राखेको छ क्या, अघि दिउँसो पुग्नुपर्ने मान्छे अहिलेसम्म पुगेको छैन। केसीका आज हामीलाई मार्नुहुन्छ।
धेरै समय गइसक्यो।
हेर त, गफ गर्न गएको मान्छेहरू रात परेपछि जाँदैछौँ हामी चाहिँ। यस्तो पनि हुन्छ त जिन्दगानीमा। अब गाडी रुङ्नुपर्छ क्या, कति बेर लाग्छ। हामी चाहिँ खाँदैछौँ फ्रुटी। के खाएको हौ सानो मान्छेले?
कम्ती लगेर आएको छैन होइन।
हाम्रो निश्चलै उहाँ चाहिँ निश्चल खाँदै हुनुहुन्छ। आइसक्रिम पो खाइसक्नुभयो सबै। केसिकाले खाइसकेकी छिन्, म चाहिँ भर्खर स्टार्ट गर्दैछु। झोला बोकेका छौँ क्या साथीहरू हामी चाहिँ। केही छैन झोलामा, तर पनि बोक्नु त पर्यो।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
अनि अब रात परिसक्यो, अब जानुपर्ने छ। कतिखेर पुग्छौँ भन्ने थाहा छैन, जस गएर गाडी खाइन्छ। दिदीले दिउँसै सङ्गति सकेर आउनु भन्नुभएको थियो क्या, तर हामी चाहिँ यतिखेर जाँदैछौँ। यसो केर्खा बजार भनेको टाइममा फेरि यहाँ गाडी पनि आइदिँदैन। अनि गाडी आइगयो भने पनि चढाउन मान्दैन नजिक नजिककोमा साथीहरू। अनि यस्तै छ जस्तो क्या, गाडी नै आएन साथीहरू।
नानी छिटो न। तर यो राम्रो हो कि मलाई पनि
मैले चाहिँ आज जीवनमा पहिलोचोटि खाँदैछु क्या एप्पल जुस। हाम्रो केसिकाले किनिदिएको छिन् मलाई। अनि तिमीलाई पनि त्यस्तो लागेको छ?
केसिकाले होइन,
केसिकाले होइन, मैले आफै किनेको। तिर्खा लागेर।
नभन्नु न।
तर क्या यसको स्वाद चाहिँ मैले आज पहिलोचोटि खाएको कि कस्तो हुँदो रहेछ तपाईँहरू पनि भन्नुहोस् ल। मलाई चाहिँ पतेरा पतेरा जस्तो लाग्यो, मलाई चाहिँ पतेरा पतेरा जस्तो लाग्यो।
क्या बोला तूने?
केसिकालाई पनि त्यस्तो लाग्यो अरे, तर मिठो छ, अमिलो छ। तागतिलो कुरो त कसैलाई पनि मिठो लाग्दैन नि त, यस्तै हो। केसिका गाडी आएको छैन, के गर्ने अनि?
हामी फर्केमा छ, अब हामी हिँड्दै जानुपर्छ।
हिँड्दै जानुपर्छ होला हौ। बरु हिँड्दै गएको थियौँ भने त पुगिसक्थ्यौँ यतिखेर।
नानी आएन ल भने
हाई भनिदियो। यो गाडी चाहिँ आएको छ, तर हामीलाई चढाउँछ कि चढाउँदैन गाडीले?
कति राम्रो देखेको अरे।
गाडीले चढाउँदैन क्या हामीलाई चाहिँ। बल्ल बल्ल हिँडेको। सब्सक्राइब गरिदिनुहोस् ल।
हुन्छ ल।
ल, हाम्रो सब्सक्राइबर पनि भेटिहाल्छ।
मामा के छ?
सानो मामा क्रिएसन ल, हामी गर्नेछौँ। गाइजहरू हामी चाहिँ फाइनली भेट भइसकेका छौँ। हेलो भनिदिनु सबैले।
हेलो, यसले नाटेको थियो, फेरि माया लगाइहालेँ, गरेर फेरि खपिसक्नु छैन।
केसिका र दिदीको पहिले भेट भइसकेको अरे। केसिका र दिदीको पहिले भेट भइसकेको अरे हो।
हाम्रो सपना भन नि।
भेटै मात्रै
तर पनि आज केसिका र दिदीलाई चिनिन अरे क्या पहिले नै।
के भेट भएको राम्रो?
ल हामी चाहिँ आइसकेका छौँ साथीहरू।
किन यस्तो दिमाग
केसिका आज दुःख लागिरहेको छ दिदीको घर हामी आइसक्यौँ। जय मसी।
फाइनली
फाइनली
आइपुगे।
हामी चाहिँ आइसकेका छौँ।
सानो भएपछि देखिँदैन।
ल त गाइजहरू, अहिले चाहिँ हामी दिदीको घरमा छौँ। अनि यहाँ चाहिँ एकदमै सुटिङ चल्दैछ।
हेलो एभ्रिवान,
दिदीले नबनाउनु भएको भ्लग आएको छ, मम्मीले फोन गरिदिनु।
फेरि त्यहाँ फोन आयो त कसको?
अडियन्सहरू उहाँहरू चाहिँ अडियन्स हो। अँ भाइ, अँ विश्वास न त। केसिका के छ त खबर? प्रि प्लान चल्दैछ।
ह्याप्पी बर्थडे गीत होइन, अरू नाच्ने गीत नै।
ऐ के छ खबर? सरप्राइज हुन आँट्यो मामुले अब ल।
ललिपप पनि नखाने कहाँ राख्नु?
हो।
अब म मात्र आयो त्यहाँ के दिदीलाई थाहा छैन।
वाउ ल थाहा छैन,
ए सानो भयो
होइन, यसो गर्नुपर्छ।
थाहा छैन, थाहा छैन दिदीलाई?
थाहा छैन।
ल कसरी थाहा छैन? दिदी त्यहीँ त हुनुहुन्छ।
दिदी उता, दिदी उता अजुना लिन पठाएको।
यस्तो पनि सरप्राइज। ए हो, यहाँ चाहिँ दिदीलाई सरप्राइज दिनको लागि ह्याप्पी बर्थडेको केक छ है साथीहरू। हाम्रो दिदी भाइ चाहिँ यहाँनिर मिलाउँदै हुनुहुन्छ।
उहाँ आउनु भयो मालिक भएर।
ह्याप्पी बर्थडे टु you. Cake भएको ठाउँमा आएर त गर्नु। Happy birthday.
अन्तिममा त गीतै बजेन।
ए
गीतै बजेन त खोइ
ल बर्थडे गर्ल हुनुहुन्छ उहाँ चाहिँ। ल प्रार्थना सहित प्रार्थना सहित हामी केक काट्नेछौँ।
मलाई त ओइ मलाई त केक पो त surprise.
दिदी बस्नु।
Thank you so much. जसले भने होइन ल कति रानी जस्तै भयो क्या हौ म त।
तपाईँको श्रीमानज्यूलाई दिनु thank you so much. यहाँ नाच्दा यो फुलमायाले पुलमाया ल्याएर खपी गर्नु छैन
होइन के हुन्छ नि,
होइन,
हो।
योबाट पनि हुन्छ, बीबाट पनि हुन्छ।
पीबाट फुलमा।
यत्रो सरप्राइज चाहिँ अब
पर्ने नि म आँसु आएन त मलाई यत्रो सरप्राइज दिएको पर्ने त।
अब पहिले प्रार्थना गर्ने होला, पहिले प्रार्थना गरौँ न, अनि चाहिँ काट्नुपर्छ।
ल प्रार्थना गरौँ।
यहाँ कम त हतार भयो, त्यो सबै लुगा सुगा सबै भत्काएर।
आजको दिन भनेर गाउँ हुन्छ।
डाँडाहरू खुसी भई गीत गाए र रमाए।
कस्तो राम्रो नाच्नुहुन्छ नि दिदी। अब फेरि
अलिकति बेचिन मलाई लागेन अरे नेटवर्क छैन भने त्यस्तै भने होइन। अनि ल ल ल भन्दा भन्दै हिँडेर गएँ। अनि ल ल फोन गर्नु फोन गर्नु भन्दा हुन्छ हुन्छ अङ्कल हस् हुन्छ भनेर
हेर हेर, यस्तो बिरामी मान्छेलाई पनि गफ सुनाएर सुनाएर।
मेरो दिदा भनेको मैले हाँसेँ।
यता दिदी बिहोस भइसक्नु केसीका, हेर त। अब दिदी होसमा आउनुहुन्छ अनि मात्रै।
मलाई कस्तो गर्मी भयो, फेन यता छेउमा आउँदैन,
बरु सुत्नु बिहोस नहुनु है, बरु ढल्नु।
किन के भएको होला?
उफ गर्मी भयो मलाई।
मलाई त बिरामी भएको जस्तो लाग्दैन। जिस्किराख्ने मान्छे कि त्यो एक्टिङ गर्दाखेरि पनि कस्तो एक्टिङ गरे जस्तो लाग्छ क्या, सिरियस हुँदाखेरि पनि भन्न नि आउँदैन।
मलाई थाहा छ।
साँच्चैको हो त बिरामी भएको?
सुन्नु न दिला साथी,
तातो पानी खाँदै हुँदो रहेछ त्यस्तो।
हाम्रो एक ठाउँमा घटना तर के पो त
सुन्दैछु म। लुन त मैले फेन नजिकै ल्याइदिएँ, अलिक आयो होस्। भाइको पनि हालत त्यस्तै भएको हो, दिदीकै सिचुएसन दिदी भाइ। तर दिदी त यस्तो खाँदै बस्नु हुँदो रहेछ त।
ला तिम्रो ठाउँ त उता भाइले उ गर्छ त दादाले। ला हो त नि, किन सुत्नु भएको नि? कति गर्मी ला, गाह्रो भयो क्या साँच्चै।
दिदीहरू धन्दा नि गरिसक्नु भएछ।
ला सरी है, हामी सिरियस लिनौँ एकदम हृदयदेखि नै
क्षमा माग के सिक्यो अब बिचरा।
माफ माग्छौँ।
हाम्रो दिदीलाई के भएको छ अहिले, कहिले के भएको भाइ थाहा छ कि दिदीलाई?
अलिकति निको भएपछि फेरि हल्ला गर्छौँ।
खै थाहा छैन मलाई त।
अघिसम्म त राम्रै हुनुहुन्थ्यो होइन?
के को लक्षण हो मलाई? सिरियस हौँ न हौ, प्रार्थना गरौँ न, निको हुन्छ ल। हामी प्रार्थना गरिदिन्छौँ ल। ल जाउँ न हिँड्नु भित्र। भिडियो नबनाउनु न।
पकाए त म एकछिन निको हुन्छ अनि भन्छु। पका
ल भमिट गर्दै हुनुहुन्छ है दिदी त,
कतिदेखि 4 बजे सयमा फोन, हामी सयमा फोन गर्न आँटेको दिदी डाक्टरलाई बोलाउने सयमा फोन गरेर एकछिन सिरियस अरे अनि फेरि जोक गरेँ।
घर पुऱ्याइदिनु अरे छिटो भन्दै हुनुहुन्छ। सिरियस सिरियस हो कि के हो भन्दा थाहा भएन।
ल
अहिले आउँछौँ हाम्रो घर जाउँ। केही पनि प्रतिक्रियै जनाउनु भएन। कसले पत्याउनु भएन तपाईँ बिरामी भएको त? के गर्नु, मलाई त एक्टिङै बनाउनु मलाई भन्नु न आइडिया।
यिनीहरू नै भिडियो क्याप्चर गर्ने भने गर।
हाँस्न थाल्नु भएछ त अनि।
गाह्रो भएर चाहिँ उसले क्रिम दल्दै गरेँ केकको, के भन्नु अब।
यस्तो हुन्थ्यो
पखाला
दिदी? अरू बेला नि यस्तो हुन्थ्यो दिदीलाई? फेरि जानु होला।
त्यो क्या, त्यो ग्यास्ट्रिकले हो कि ग्यास्ट्रिकले
म त प्र्याङ्क गरेको जस्तो लागिरहेको छ है, कि सिरियस
सुरुमा पानी है
हो नि, त्यो त प्र्याङ्क पनि त गर्छु तर होइन नि।
हो कि? तर होइन होला, साह्रै भएको जस्तो छ। मलाई पनि त्यस्तै भइ त रहेको छ, तर पनि म कन्ट्रोल गरिरहेको छु आफूले आफूलाई।
के चाहिँ भएको
ऊ साँच्चैको साथ्दै हुनुहुन्छ केसीका। ला बर्थडेको दिन के भएको यस्तो?
ग्यास्ट्रिकले ग्यास्ट्रिकले हो क्या यस्तो यस्तो। दुई महिना प्र्याङ्क गरिन् मलाई दिलासाले पनि थाहा पाएर।
अन्त नि त्यस्तै प्र्याङ्क हो कि अहिले पनि? त्यो के भयो अरे, बाघ आयो बाघ आयो भन्दा अरे त साँच्चैको बाघ आएको थियो, कसैले पनि थाहा पाएन, विश्वास गरेन अरे भने जस्तै होला नि दिदी। त्यही भएर धेरै प्र्याङ्क गर्नु हुँदैन। साह्रै भयो त यहाँ त।
एकछिन यस्तो यस्तो गर त उफ्रेर, त्यो खाली पेटमा खाएर क्या पानी खाएर भए त केही हुन्थेन।
उफ्रिनु उफ्रिदिनु न त एकचोटि, सबैको इच्छा
पानी खाने पानी ए खाँदैछिन् त पानी
प्र्याङ्क गरेको होला।
होइन होला।
मार्छ नै। उही पादा त एकचोटि दुईचोटि
भिडियो खिचिदिइरहेको छु मैले त, रिसाउनु भयो भनेदेखि, रिस उठेको छ भनेदेखि।
हाजमुला छैन। उता गएर घोप्रो गर्दा सुताउन किन्छौ।
बिरामीमा खानु जल्दी।
हामी पछि पछि
पछि पछि
यसलाई भोलि पठाइदिनु।
प्रार्थना गरौँ न।
अन्त
गाह्रो भएको
तातो पानी खाइसक्नु पहिले।
मान्छे पनि यो त।
पानी
यहाँ पनि पोल्छ छाती पनि, छाती बमिट गरेर
के भयो अरे?
ग्यास्ट्रिकले हौ।
त्यो भमिट गरेकोले गर्दा होला।
बमिट गर्दा ग्यास छाती पनि पोल्छ यहाँ पनि।
ए ग्यास्ट्रिकले के हुँदैन।
बहिनी के भयो सानो मामुलाई?
यहाँ छाम्नु त कस्तो ढुकढुकी
एकछिन रेस्ट गर्नु न, एकछिन ढल्किनु न।
खै म डाक्टर
नि
हो त।
नानी बस।
कस्तो विश्वास गर्नुहुन्न, बिचरा हस्पिटल जाने बेला भइसकेछ।
तातो भयो।
हाँसी नै हाँसिन भन है तिमीले।
कस्तो
भिडियो खिचिदिँदाखेरि पनि दिक्क लाग्नु छैन, कराउनु नै हुन्न भिडियो खिचिदिँदा पनि।
खिच न खिच, आज मेरो उयो गर तिमीहरू सबै।
खोइ फेरि यिनको ढुकढुकी त म सुन्दिनँ त, तिमीले चाहिँ कसरी थाहा पायो?
हो यहाँ ढुकढुक गरिरहेको छ।
तातो भएर यो खाँदा त बमिट खाने।
ऊ भाइ डराइसक्यो हाम्रो।
ए नभन्छ त्यही त निको हुन्छ त दबाई खाएपछि।
दबाई कहिले पनि मिठो हुन्छ?
यो के हो, दबाई हो कि बियर जस्तो छ?
दबाई अघि एउटीले रक्सी अरे, एउटीले बियर भन्दैछ, एउटीले अब
बियर जस्तो छ, बियर खाएर मातेको जस्तो लाग्यो।
ठ्याक्कै होइन, त्यस्तै विचारहरू अलिक
तिमीलाई पखाइ आज मलाई।
मेरो बर्थडेको दिन के भयो नि, के भयो नि, मेरो बर्थडेको दिन के भयो,
प्र्याङ्क गरेको भनेर भन्नु, गीत बजाउनु भएको छ।
हाँसिटो फेरि।
यस्तो गर्नुपर्छ क्या अनि मात्रै
बिरामी हो के थाहा हुन्छ अनि दिदी दिक्क लाग्यो।
नि के भयो
ल डान्स
आफै उठाउँछ, हामी उठ्नु नै पर्दैन, आफै उठ्नुहुन्छ।
हाँसिदियो।
नाच्न तान्नु न अनि जानुहुन्छ होला।
अहिले उठ्न थालिहाल्छ खुट्टा त।
खै नाच्नको लागि मन ढुकढुक ढुक गर्दै रहेछ।
होइन गानो उफ्रेको गानो हाल्ने अब
यो सुरुमा
वाह वाह
देख्यौ नि, देख्यौ
पत्याएको तपाईँहरूले? झन् मैले अघिदेखिको भनिरहेको छु कस्तो पत्याएको।
तर अलिअलि चाहिँ पोलिरहेको छ है। तर
हेर त म मात्रै लाटिरहेछु क्या।
हेर निर्दोष निर्दोष, ऊ पनि नाचेको बिचरालाई पनि थाहा छैन होला।
यति तिनजना त निर्दोष, हिमाल र उसलाई थाहा
त्यही भएर त म भिडियो खिचेको खिचेको छु।
गर्दा
तिमीलाई कस्तो लाग्यो दिदीको प्र्याङ्क?
उसलाई नाच्नु मन लाग्यो अरे।
कस्तो हो थाहा छैन अरे, रमाइलो पो लाग्यो अरे। ल दिदीलाई
प्र्याङ्क गरेको भए चाहिँ खुसी पो लाग्यो।
अब बिमारी
मैले अनि सयमा कल गरौँ भनेको त प्र्याङ्क गरेको भनेर डक्टरलाई सयमा फोन गरेर भनौँ भनेकै हो त।
डक्टर यहीँ थियो नि त, अनि छामिदिँदै थियो मुटुको धड्कन।
मलाई थाहा थियो भनेको, तर साँच्ची होइन, मलाई थाहा थिएन, नढाँटेर सिरियसली लिएको थिएँ।
ए
यस्तो कुराहरूमा नि प्र्याङ्क गर्नु हुँदैन नि, हुन्छ पनि क्या बिरामी जस्तो कुराहरूमा।
अनि बेस्ट फ्रेन्डले यत्रो डाइलग दिइसकेकी छिन् भरे सिरियस रहेछ।
हुँदैन हौ, प्र्याङ्क भनेको प्र्याङ्क नै हो, प्र्याङ्क भनेको प्र्याङ्क नै हो साथीहरू। मेरो प्र्याङ्क चाहिँ सक्सेस भइसक्यो। तर यहाँ पानी भक्कु आएको छ नि, एकछिन चाहिँ बस्छु म। कसले चुल्टाइरहेछ
ननाच्ने नि
एकछिनमा नाच्नु।
के अरे
के प्र्याङ्क गरेको मान्छेलाई के हस्पिटल
हो त, यो भेना वास्तै नगरेको मलाई, तर पानी चाहिँ ल्याएर दिनुभयो।
त्यति
वास्तै नगरेर पानी चाहिँ ल्याएर दिनु।
प्र्याङ्क गर्ने
मलाई थाहा थियो क्या प्र्याङ्क गरेको हो।
यत्रोचोटि प्र्याङ्क गरेको थाहा हुँदा हुँदै पनि अहिले पनि विश्वास गरेको त नि।
किन नहालेको भिडियो?
म त अब यस्तो नि ग्यास्ट्रिक भएर अनि होला नि बा नखाएर भन्छु नि म चाहिँ, यता भन्छु त भन्छु न, त्यस्तै हुन्छ फेरि ग्यास्ट्रिक।
हेर बर्थडेको बेला कति धेरै तनाव दिएको तपाईँले।
तर मेरो सिक्री कहाँ गयो होला नि?
त्यसरी तनाव दिन चाहिँ पाइँदैन है होइन, बर्थडेको दिन।
मलाई त अब त म केही विश्वास गर्दिनँ।
केसीकाले त पत्याइसक्यो।
भाइ भाइ
बहिनी लाखे डान्स गरेको हो, यता फर्केर
दिएको नि छैन
लु लु नाच नाच।
म कस्तो बिर्सिन्छु अब मैले मार्छु
साथीहरू। हाम्रो चाहिँ डान्स सबै थोक सकिसकेको छ।
म के तपाईँलाई नि यस्तै म नि केही टपिक्स बोल्छु अनि म तपाईँलाई फोन गर्छु।
अनि अब चाहिँ यहाँ एक्टिङ चल्न लागेको छ क्या। एक्टर्सहरू पनि हुनुहुन्छ, डान्सरहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ यहाँ चाहिँ।
किनभने अनि म भन्छु, अनि म तपाईँलाई भन्छु मेरो माछाको पैसा खाएर त कहाँ भाग्छु कहाँ भनेर भन्छु।
अनि म चाहिँ यहाँ दुईवटा क्यामेरा लिएर चाहिँ रेडी भएको छु एक्टिङ गर्नको लागि। अनि यहाँ एक्टिङ गर्न लागिराख्नु भएको छ हाम्रो केसिका र हाम्रो दिदीले।
मेरो घर यहाँ हो, हल्ला गरेको ठाउँमा भन्छु।
हेरौँ ल कस्तो हुन्छ एक्टिङ, प्रतिक्रिया जनाउनु होला। ल त छिटो
गाइस हामी रातिको 1 बजी चटपटे भुजा नभएर हामी खोजखाज पारेर यति यति भए पनि 1 बजीतिर हामी यसो निन्द्रा
ला चम्ची चाहिँ दुइटा।
खाजा
नलागोस् भनेर खाजा।
कोही मान्छेलाई निदाउनको लागि दबाई खाएर सुत्नुपर्छ, हामीलाई ननिदाउनको लागि चटपटे खाँदैछौँ।
के भएको निन्द्रा कसैलाई लाग्दैन।
होइन, म आफ्नो गर्छु। ल गाइजहरू, यहाँनिर चाहिँ हेर्नुहोस् न, हाम्रो रातिको 3 बज्नको लागि चाहिँ ठ्याक्कै 20 मिनट बाँकी छ कि। अनि यतिखेर चाहिँ हाम्रो जुम्रा हेर्ने कार्यक्रम चल्दैछ क्या यहाँनिर। जे होस्, रात कटाउनको लागि केही त गर्नु पऱ्यो नि त होइन। अनि आज चाहिँ हामी रात छर्लङ्गै पार्ने भनेर, जागरण बस्ने भनेर सोचेका थियौँ। अनि त्यो कुरा चाहिँ फाइनल्ली रातिको यत्रो 12 होइन 3 बजे कोही छ त साथीहरू यसरी हामी जस्तो बस्ने मान्छेहरू? तपाईँहरू बस्नु सक्नुहुन्छ त साथीहरू? हामी त सक्यौँ है। अनि प्रभुलाई धन्यवाद भएको होस्। हामी फाल्टु गफ गरेको छैनौँ, प्रभुको महिमाको निम्ति प्रभुकै कुराहरू हामी गरिरहेका छौँ अनि बसिरहेका छौँ। अनि यो भिडियो चाहिँ मैले इन्ड गर्ने टाइमै भएको छैन क्या, किनभने हाम्रो रात सुत्ने टाइमै भएको छैन। अब यत्तिकै भोलिको दिन स्टार्ट हुन्छ, हामी नसुतिकन अब फाइनली उठ्छौँ, उठे पछाडि हामी जान्छौँ अनि यसरी नै हुन्छ। त्यही भएर आजको दिनै इन्ड भएकै छैन क्या। ल है साथीहरू, हामी चाहिँ निन्द्राले झ्याप हुन लागेका छैनौँ।